नेवार बौद्ध परम्परा अनुसार श्रावण शुक्ल अष्टमीका दिन पाटन र श्रावण कृष्ण पक्ष त्रयोदशीका दिन काठमाडौँ र भक्तपुरका शाक्य वज्राचार्यलाई दान दिने गरिन्छ, जसलाई पञ्चदान भनिन्छ। पञ्चदान कार्यक्रममा दिपंकर बुद्धको विशेष महत्व रहन्छ। हरेक दान कार्यमा दिपंकर बुद्ध अनिवार्य भए तापनि दिपंकर बुद्ध नभएका महाविहार बहाल बहिल नेपालमा थुप्रै छन्। यस्तो महाविहार बहाल बहिलमा वर्षको एक दिन एक स्थानमा दिपंकर बुद्ध मूर्ति दान दिने कार्य विगत 9 वर्षदेखि दाता पूर्णसिद्धि शाक्य परिवारले गर्दै आइरहेको छ।
11 वर्षदेखि 2071 सालदेखि यो निरन्तर रूपमा भइरहेको छ। ललितपुरका विभिन्न टोल बहालमा भएको र ललितपुर यो उपत्यका बाहिर बुटवलमा अघिल्लो वर्ष हाम्रो हेटौँडामा पनि यो बुद्धको दान दिने कार्य भइसकेको छ र हालै अब यो चैनपुरमा दिँदैछ र पछि पनि फेरि यो कार्य अहिले 2085 सालसम्मको लागि यो यहाँ यहाँ दिने भनेर चाहिँ यो चाहिँ निश्चित गरिसकेको यो कार्यक्रम रहेको छ।
10 पारमिता अन्तर्गत शारीरिक रूपमा गरिने आमिक दान, शिक्षाको माध्यमबाट गरिने धर्मदान, अभयदान र मैत्री दानमध्ये बौद्ध निवासी शाक्य परिवारबाट चैनपुरको बोधिसत्व महाविहारलाई 3 फिट अग्लो स्वर्ण लेपन गरिएको बुद्ध मूर्ति दान गरिएको हो।
भगवान चाहिँ हामीलाई दिने वचन दिनुभयो। आज हामी यो यत्रो भेलामा, सम्पूर्ण भेलामा जुन हर्षोल्लासका साथ मनाइरहेका छौँ, यसलाई हामी अविस्मरणीय रूपमा हाम्रो सदा रहिरहनेछ। साथै श्री पूर्णसिद्धि शाक्यज्यू जसले हरेक वर्ष दिपंकर मूर्ति प्रदान गर्नुभएको छ, उहाँलाई हामी अब आगामी वर्षहरूमा निरन्तरता दिँदै उहाँले आफ्नो जीवनकालभरि यस्तै धर्म गर्दै गर्नुहोस् भन्ने हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ।
ललितपुर हिरण्यवर्ण महाविहारका संघ सदस्य दाता शाक्यको निवास बौद्धबाट दिपंकर बुद्धको मूर्तिलाई बाजागाजासहित स्तूपा परिक्रमा गराई विधिवत रूपमा तान्त्रिक पूजा गरी दान गरिएको थियो। दान कार्य अघि वज्राचार्य गुरुजुबाट मूर्तिमा प्राण प्रतिष्ठा पूजा गरिएको थियो। कार्यक्रममा खास्ती नाम सङ्गीति खलः र नेपाल परम्परागत बुद्ध धर्म संघका शाक्य वज्राचार्यहरूले नाम सङ्गीति पाठ गर्नुका साथै दानगाथा वाचन गरेका थिए। बौद्ध दर्शन अनुसार बुद्धत्व प्राप्त गर्ने उद्देश्य सहितको मार्गमा लागेका बोधिसत्वले पारमिता चरम सीमासम्म पुगेर पूर्ण गर्नुपर्दछ। भिक्षा, दान अनि दान ग्रहणको परम्पराले दान दिने र लिने दुवै पक्षको धार्मिक तथा आध्यात्मिक प्रगति र मोक्ष प्राप्त हुने विश्वास रहेको छ। मानव जीवनलाई सार्थक बनाउन अरूलाई सहयोग गर्नु पनि हो र यसरी दान गर्दा अलौकिक सुख प्राप्त हुने भएकाले दान गर्नु, सहयोग गर्नु अविस्मरणीय पक्ष हो। यसैलाई मनन गर्दै दाता परिवारबाट वर्षै पछि एउटा महाविहारलाई गर्दै आइरहेको दिपंकर बुद्ध मूर्ति दान पनि पहिलो पारमिता पूरा गर्ने एउटा पक्ष मान्न सकिन्छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ राजु नापित, काठमाडौँ।